दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा हामीले आज पनि उपस्थित अब फागुन 21 गते हुने चुनावलाई कसरी हेरिरहेको छ भन्ने सन्दर्भमा पनि आज निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सडक मर्मत सम्भार गर्न नसकेकै कारण जनतामा ठूलो आक्रोश छ। मन्त्री घिसिङ दुर्गा प्रसाईलाई प्रधानमन्त्रीले भनिन्, जनतामा गएर आफ्नो मुद्दा अनुमोदन गराउनुहोस्। चुनावी महासंग्राममा देश ढोक्सा थापेर चुनावमा लतारिँदैछन् काङ्ग्रेस र एमाले। हनी ट्र्याप काण्ड फिरौती असुलेर विनोदको हत्या संलग्नमा 3 जना जन्म कैद र ह्वात्तै घट्यो सुनको भाउ, आज कति छ त प्रति तोला। शीतले सडक चिप्लिएपछि यति बेला दाउन्नेमा 15 घण्टादेखि यातायात अवरुद्ध र देउबाले भने विशेष महाधिवेशन हुँदैन, नियमित गर्ने हो भने मिलेर जाउँ। प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई बुद्धको फोटो दिँदै भनिन्, शान्ति स्थापनाको बाटो निर्वाचन हो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हामीसँग जोडिनको लागि सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले दुर्गा प्रसाईलाई बुद्धको फोटो दिन र शान्तिको स्थापनाको बाटो चुनाव भन्ने विषय सन्दर्भबाट सुरु गरौँ आजको समाचार विस्तार। प्रधानमन्त्री कार्की अब मुलुकको स्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन रहेको र यसकोमा सहयोग गर्न सबैलाई आग्रह समेत गरेकी छन्। आज बिहान बालुवाटारमा राष्ट्रपति राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउका अभियान अगुवा दुर्गा प्रसाईको भेटमा प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले अब मुलुकको अस्थिरता अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरेकी हुन्। मुलुक निर्वाचनमा होमिएको जानकारी गराउँदै उनले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एक मात्र विकल्प रहेको बताएकी छन्। धेरै अप्ठ्यारो अवस्थाबाट मुलुकलाई शान्ति सुव्यवस्थापनमा फर्काएका छौँ। उनले भनिन्, सबै खालका स्वयंहरूलाई पनि चिर्दै र यस्ता गतिविधिहरूलाई पूर्ण रूपमा निर्वाचनको माहौलमा होमाएका छौँ। यस्तो बेलामा सबै पक्षबाट जिम्मेवार भूमिकाको अपेक्षा हामीले गरेका छौँ। यो देश मेरो पनि हो, तपाईँको पनि हो, सबैको हो, त्यसैले सबैको जिम्मा रहेको समेत बताएकी छन्। प्रधानमन्त्री कार्कीले प्रसाईलाई शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार समेत दिएकी छिन्। हामी पनि न्यायको पक्षधर हौँ, प्रधानमन्त्री कार्कीले भनिन्, यहाँ सत्ताभोर र सुखमय गर्न आएका होइनौँ र भ्रष्टाचारहरूको अन्त्य शोषित र पीडित वर्गलाई न्याय दिलाउने प्रक्रियाले थालनी गरेका छौँ। सबै कुराको नतिजा रातारात देखिने भने होइन, यसमा ट्याम लाग्नै पर्दछ, लाग्छ। त्यसैले पनि सबै काम गर्न आफूहरू तत्पर त रहेका छौँ, तर त्यसको गाँसबासको पासी छ। देशमा भएका सबै खालका यी यस्ता कामहरूलाई चिरफार गर्दै समस्याको समाधान हल गर्दै अगाडि बढ्दै जाने हो, होइन भने त्यसरी मात्र एकतर्फी कुराले हुँदैन। देश विकासको लागि पनि सबैले सबैलाई साथ दिनुपर्ने उनले बताएका छन्। किनभने प्रधानमन्त्री सुशीला कार्कीले अब देश चुनावमा गइसकेको छ, अब जे हुन्छ देश निकासबाट हुन्छ, चुनावबाट हुन्छ, नयाँ आउने सरकारले गर्छ र गर्नु पनि पर्दछ। किनभने यति बेला जेनजीहरूको चाहना पनि त्यही हो। त्यही चाहनाको बमोजिम आफूहरूले पनि निर्वाचनमा होमिएको र 100% फागुन 21 गते निर्वाचन हुनुमा कुनै डाउट नभएको समेत प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेकी छन्। चुनावी महासंग्राममा देश ढोक्सा थापेर चुनावमा लतारिँदैछन् काङ्ग्रेस र एमालेहरू। अनेकौं आशंकाका बीच निर्वाचन आयोग कार्यतालिका अनुसार नै राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणाली मार्फत उम्मेद्वारको मनोनयन गरेका छन्। तोकिएको समयभित्र नयाँ तथा पुराना दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएसँगै निर्वाचन सम्बन्धी अन्यल हट्दै मुलुक चुनावी महासंग्राममा होमिएको हो। फागुन 21मा हुने निर्वाचनलाई केन्द्रमा राखेर दलहरू ध्रुवीकृत हुने क्रम पनि जारी नै देखिएको छ। निर्वाचन आयोगमा मंगलबार बिहानसम्म 64 दल दर्ता भइसकेका छन् भने आयोगको निप्सा लिइसकेको छ भने त्यसमध्ये केही चुनाव र सूचीहरू पनि कायम हुन बाँकी छ। काङ्ग्रेस एमाले, नेकपा, रासपा, राप्रपा लगायतका दलहरूले आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसकेका छन्। आयोगमा समानुपातिक निर्वाचनतर्फ 93 दल दर्ता छन् भने प्रतिनिधि सभाका 275 सिट मध्ये समानुपातिक तर्फ 110 निर्वाचित हुनेछन्। हालसम्म समानुपातिक तर्फ 3424 जना उम्मेद्वार भन्दा 54वटा दल एकता चुनाव चिन्ह, 10वटा दल 4वटा चुनाव चिन्ह लिएर एक ठाउँ हुँदै आएका छन्। पछिल्लो पटक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकै चुनाव चिन्हमा चुनाव लड्ने सहमति समेत गरेका छन्। त्यसबाहेक जसपा नेपाल, लोसपा पार्टी एकताका लागि पनि सहमति भइसकेको छ भने दुई राप्रपा बीच पनि एकता चयन भइसकेको छ। उता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 15 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भइसकेको छ। दलहरूमा बढेको ध्रुवीकरण र तयारीले मुलुक अब चुनावमा होमिएको प्रष्ट देखिएको छ। पुनर्स्थापनाको ढोक्सा थापेर काङ्ग्रेस एमाले चुनावमा देखिएका छन्। दुई मुख्य पुराना राजनैतिक दल र नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावको तयारीसँगै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पनि मुद्दा दिएका छन् र दुई दल आफ्ना पार्टीका तत्कालीन सांसदहरू मार्फत सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको ढोक्सा थापेरै प्रतिनिधि सभा निर्वाचनमा समेत होमिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन 21 मा निर्वाचन हुनै नसक्ने दावी गर्दै संसद पुनर्स्थापनाको एक सूत्रीय मागलाई रटान लगाउँदै आएका थिए। पछिल्लो पटक पुस 8 गते राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की र विघटित प्रतिनिधि सभाका तीन ठूला दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो। राष्ट्रपति पौडेलले बोलाएको भेटवार्ताले तीन ठूला दलका नेताहरू चुनावमा जान सहमति नजिक पुगेका थिए। त्यसको केही दिनपछि प्रधानमन्त्री सुशीला कार्कीले तीन ठूला दलका नेताहरूलाई चुनाव वातावरण तयार पार्न बालुवाटार नै बोलाएर छलफल गरिन्। छलफलपछि तीन ठूला दल चुनावमा जान सहमत भएको पनि सुरक्षाको विषयलाई नेताहरूले शर्त राखेका थिए। त्यस क्रममा ओलीले जेनजी आन्दोलनपछिका आफूहरूलाई स्थान हदमा राखिएको भन्दै असन्तुष्ट पोखेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा भएको बल प्रयोग यता विषयमा पनि छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीलाई छानबिन दायरामा ल्याउनु पर्ने भन्दै स्थान हद तोकेको छ। आयोगले हालसम्म ओलीले बयान लिएको छैन भने यद्यपि नेकपा एमाले चुनावमा जाने निर्णय आयोगमा दल दर्ता गरेदेखि नै समानुपातिक सूची पनि तयार पारिसकेको छ। तर सर्वोच्च संसद पुनर्स्थापनाको ढोक्सा थापेर भए पनि निर्वाचनमा होमिरहेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनर्स्थापना भन्दा प्रतिनिधि सभा निर्वाचनमा जाने पक्षमा थिए। यद्यपि उनले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर नगरे पनि आफ्ना सांसदहरूलाई ढोक्सा थाप्न सर्वोच्च अदालत पनि पठाएका थिए। सर्वोच्चमा 18 थान रिट। सर्वोच्चमा प्रतिनिधि सभा विघटन विरुद्ध 18 थान रिट हाल विचाराधीन अवस्थामा छ। ती मध्ये कानुन व्यवसायीले दिएका 16वटा रिटको लिखित जवाफ प्राप्त भइसकेको सर्वोच्च प्रशासनले जनाएको छ। काङ्ग्रेस र एमालेका तत्कालीन सांसदहरूले दायर गरेको रिटको लिखित जवाब अहिलेसम्म प्राप्त हुन सकिरहेको छैन। विपक्षीहरूलाई म्याद तामेली भए पनि लिखित जवाब प्राप्त हुन सकेको छैन। कानुनी व्यवसायीहरूको तर्फबाट दायर भएको रिटमा आउँदो पुस 18 गते साधारण तारिखमा राखिएको रिट निवेदन कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका छन्। काङ्ग्रेस र एमाले दिएका रिटको विपक्षीबाट लिखित जवाफ प्राप्त नभएकाले सुनवाई भने अनिश्चित बनेको छ। सर्वोच्चमा सुरुमा दर्ता भएका 16वटा रिटको गत कार्तिक 12 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार रेग्मी, हरिप्रसाद फुस्याल र मनोज कुमार शर्माको संवैधानिक इजलासमा सुनवाई भएको थियो। संवैधानिक इजलासले 15वटा रिटमा कारण देखाउ आदेश अन्तरिम आदेश जारी नहुने भनेको छ भने युवराज पौडेलले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। 16वटा रिटमा विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की लगायतले लिखित जवाब पठाइसकेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा कानुन व्यवसायीहरूले इजलासमा छोटो सुनवाई माग राखे पनि संवैधानिक इजलासले अस्वीकार गरेको देखिएको छ। 16वटा रिटमा इजलासले अन्तरिम आदेश दिन अस्वीकार मात्रै गरेन, मुद्दा छिटो निरूपण हुने किसिमको नदेखेर अग्राधिकार समेत राखेर जबकि विगतमा भएको।
प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चले अग्राधिकार राखेर निरन्तर सुनवाई गरेको थियो। सर्वोच्च अदालत नियमावलीको नियम 19 को उपनियम 2 मा पनि भनिएको छ, विषयवस्तुको गम्भीरता र प्रकृतिबाट कुनै मुद्दाको छिटो निरूपण हुन आवश्यक देखिएमा इजलासले यस्ता मुद्दालाई अग्राधिकारमा दिई पेश गर्न वा दिन किटान गरी लिखित जवाब र समर्थ निर्णय वा कागज जागज समेत पेश गर्ने गरी आदेश गर्न र सुनवाईको मितिले तोक्ने पनि बताइएको छ। बरु प्रधान न्यायाधीश राउतले कानुनी व्यवसायीहरूलाई भदौ 23 र 24 गतेको तस्बिर हेर्न ध्यान आकर्षण गराएका थिए। अहिलेको अवस्था संसद पुनर्स्थापना हुँदा हुने सन्दर्भतर्फ उनले इङ्गित गरेका थिए। राष्ट्रपति पौडेलले गरेको सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति र प्रधान न्यायाधीश सभामा पनि र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको रिटमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतले कानुन व्यवसायीहरूसँग मर्कामा परेका सांसदहरू रिट निवेदन लिएर किन नआएको भन्ने प्रश्न समेत गरेका थिए। सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको रिटमा तत्कालीन सांसदहरूले किन रिट दिन आएनन्, जसलाई संसद चाहिने हो।